खास चाहिँ के हो?
खास चाहिँ के हो?
मलाई अलिकति साइड दिनुहोस् न। ल हामी यहाँ दादाहरू पनि सबै आउनुभएको छ, हाम्रो ब्यान्ड मेम्बर्सहरू है। कस्तो अनुभव भइरहेको छ दाजु? कस्तो लागिरहेको छ?
केटा लाउनु अरे हौ, यहाँ सबैजना आउँदै हुनुहुन्छ माथि।
Hello guys, welcome back to another vlog. र आज चाहिँ हामी जानु लागेको,
भइसक्यो, अब निस्किन लागेको हामी चाहिँ। जहाँसुकैबाट ल्याउनु चाहिँ ल्यायो।
आज चाहिँ हाम्रो आकाश दाजुको इङ्गेजमेन्ट प्लस ढोकभेट प्लस बिहा पनि हेरेँ।
होइन, बेलुका चाहिएको।
तर के हो खास चाहिँ के हो?
खास चाहिँ के हो?
के भयो अरे तँलाई?
आइरन छ आइरन।
आइरन छैन रे, हामी त निस्केको फौजी टाइम 12:30मा चाहिँ टक्कै पर पुग्नुपर्छ अरे, तँ जेसुकै गर अब।
म नि फेरि यहाँबाट जान्छु नि एक्लै, के ढिलो भनिदिन्छु नि फेरि।
खास चाहिँ आज चाहिँ आकाशको इङ्गेजमेन्ट मात्रै हुनेवाला थियो होइन, तर गएर ढोकभेट पनि गर्छ अरे हो। ढोकभेट हुन्छ अरे त्यहाँदेखि भरे अब हेरौँ उता गएर के हुन्छ, बाटोमा भन्छु तपाईँहरूलाई। पानी चाहिँ जोड परिरहेछ, मलाई अलिकति साइड दिनुहोस् न। लु हाम्रो बेहुला चाहिँ निस्किसक्यो हो। बिजोक छ यार, के खाएको थिएछ हौ तैँले? पानी त पऱ्यो त हौ। हामी हो यो सामान हाल्छु नि त। हजुर यहाँ ब्यान्डकोलाई होला होइन। ल हामी यहाँ दादाहरू पनि सबै आउनुभएको छ, हाम्रो ब्यान्ड मेम्बर्सहरू है। र ब्यान्ड मेम्बर्स चाहिँ हामी एउटै गाडीमा छौँ।
सुजस दा पनि आएको छ भन्न।
ल भर्खरै हामी चाहिँ यहाँनिर आइपुग्यौँ होइन। आकाशले चाहिँ यहाँनिर अब दियो बाल्दैछ। सो अब हामी एन्ट्री गर्न आँटेको छौँ गाइज। ब्यान्डसँग आकाशको फोटो।
1 2 3।
मेरो। ल गाइज यहाँ चाहिँ अब हुँदैछ रीतिरिवाज। यहाँ लु सुरु भइसक्यो। कस्तो अनुभव भइरहेको छ दाजु?
मोटो ढोक ढोक भ्लाट भ्लाट होइन, छातीबाट मोटो निक्ला जस्तो भएको टेन्सन भएको हो कि खुसी भएको हो कि के भएको?
अहिले फिलहाल चाहिँ ढोकभेट हुँदैछ। हामी चाहिँ यहाँनिर एकदम अल्छी भएर बसिरहेका छौँ होइन। आन्टी अङ्कल यता हुनुहुन्छ।
अल्छी भएर कस्तो रोटी भनिदिएको।
केटापट्टिको चाहिँ खासमा यसरी साइडमा बस्नु पर्दो रहेछ नि त है। म र सुरजले पालै पिलो भिडियो फोटो लिँदैछौँ। अनि खै हाम्रो पुष्पन्दा जन्दाहरू चाहिँ एकछिन सोनादा जानुभएको छ। क्यामेरा पर्सन बेहुला भयो भने चाहिँ यस्तो हुन्छ गाइज। अबको ढोकभेट चाहिँ यसले खिच्छ अरे सम्झिनेको चाहिँ।
ए तल्लै छ अझै 7 बजी त हो।
ल अब घर जाने टाइम आउँदैछ होइन।
7 बजी हो, 7 बजी।
3 घन्टा बित्नु कति टाइम लाग्छ, यत्रो साल त बित्यो। कस्तो लागिरहेको छ?
मलाई केही भएको छैन, इमोसनलेस भइरहेको छ अहिले फिलहाल चाहिँ। एकछिनदेखिको चाहिँ सबैजना रुन थालेपछि चाहिँ रुनु मन लाग्छ।
म पो रुई पठाउँछु त खासमा चाहिँ। सबै रुयो भने त म पो रुई पठाउँछु, किन रुनु होला? म त किन होइन त्यो
होस् म लादिनँ भन्दैन नि त होइन, भएको त अन्त लादिनँ।
मलाई पुरा मन दुख्यो भनिदेऊ न त।
नरुनु तपाईँहरू, मेरो मन दुख्यो।
घरमा गएर कस्तो धुला हुन्छ नि।
हेर यो मैला
आकाशको त बिहा भयो, अचम्मै भइरहेको छ।
सपना नै लागिरहेको छ अब।
सपना त ऊ पर छ, यो त आकाशमा कस्तो हाउडेको कुरा गरेको हो।
कति वर्ष भयो तिमीहरूको रिलेसन?
8 वर्ष है, 9मा रनिङ होइन है,
अब त कहाँ रनिङ, अब त
गोल।
त्यो 8 वर्ष चुर्यो।
पर्सि आउँदाखेरि त छमछम बाई ठक्क परेको गह्रौँ कुर्ता लगाएर आउनुपर्छ नेवारहरू, थाहा छ होला होइन?
पानी झरीमा चाहिँ अन्त घिसार्दै
हो कि होइन? होइन, फर्स्ट टाइम आएको गलामा टक्कै चेन सुनको यस्तो गह्रौँ हातमा बिहा गरिसकेपछि त त्यही हो भाइ। बुढी घरमा आउँदाखेरि त बुढीलाई यसको बुढा चाहिँ कतिको रहेछ भनेर है, यसको बुढा चाहिँ कतिको रहेछ, अब यस्तो गरेर बोल्छ।
फर्काइदियो।
एक दिनमै आउँदाखेरि त कसरी हुन्छ नि त?
Of course, first impression is the last impression भनेर याद छैन होइन?
एक दिनमै चाहिँ ठिकै हो।
गाउँको मान्छेले के हेर्छ, त्यही नै हेर्छ।
बिदाई हुन लागेको छ
बिदा हुने बेलामा गरिएको यो नियम हाम्रो लामा मेमे जो जो चौन होइन सबै सबै हुनुहुन्छ।
र आजदेखि चाहिँ म अर्कै कुलमा जाँदैछु भनेर अघि मैले भित्र भनिसकेको छु होइन।
त्यति बेला चाहिँ यो चाहिँ बिदा गर्दाखेरिको बेला है।
यो घरको कुललाई पनि तिमीले बिर्सिनु हुँदैन, आप्पा आमाको कुललाई पनि बिर्सिनु हुँदैन।
होइन, एकदमै अचम्म भइरहेको छ। कस्तो अनुभव भइरहेको छ?
म पनि कस्तो भइदिरहेको छ नि,
खुसी कि दुःख कि?
के हो? Mix, everything is mix bro, सबै मिक्स फिलिङ छ है जिन्दगीमा।
ठिक छ।
उताले आउँछ नि त लाटा।
बुकेर लाइट तल राखेको थियो कि कहाँ राख्दै राख्दै बेहुलीलाई लिएर आइपुग्यो होइन।
तलै छ।
अन्त आज चाहिँ अब भित्रको बेहुली
अलिकति बेहुलीलाई लिएर आउनुपर्छ एकछिन।
वाटरप्रुफ हो नि त यो।
तिमी गएको चाहिँ कहाँ? तिम्रो त बेलुका प्रोग्राम होइन र?
कसको?
कहाँ बेलुका अब
सुजोस् के छ?
बा नयाँ बेहुलालाई बाई बाई।
नयाँ बेहुलाको चाहिँ आजको दिन चाहिँ फर्स्ट दिन हो।
आज पार्टी हुनुपर्ने त है।
हामी त खेटा लगाएर फोटो खिचिरहेको त। नभए चिन्दैन रहेछ नि त। खेटा लाउनु अरे हौ, यहाँ सबैजना आउँदै हुनुहुन्छ माथि।
गाइसहरू चाहिँ फोटो सेसन हुँदैछ होइन, सक्यो नयाँ बेहुली।
यहाँबाट मात्रै चिन्छ है।
ए अँ, तपाईँलाई त्यो ग्लासले अप्ठ्यारो भएको छैन?
अप्ठ्यारो भएको छैन।
लड्ला है फेरि सिँढीमा।
होइन, जुन जो आँखा कमजोर छ कि, अनि यो लाउँदा मलाई ठिकै भयो, मेरो पनि आँखा कमजोर
ऊ हस् त, टाइम लाग्छ नि यो त, आकाशको बिहाको हो।
ए लामो छ भन्दैछ।
अँ, केवलको बर्थडे गएको छैन अझै।
घरिघरि आँखो आँखै गर्दो रहेछ कार्यक्रम हो।
ए हो, लु लु लु।
विदेश जानु आँटेको जस्तो लाग्यो नि हामीलाई। हामीले विदेश गएको जस्तो भयो।
ए ल सिर्जना, ल बाई, ल टेक केयर। ल
अँ
एकछिन एकछिन।
जो नि मैले ज्याकेट उयो गरिदिएको थिएँ। कसको ज्याकेट? त्यो हिजो तिमीले किनेको हुडी आशिषकोमा हालिदिएको छु ल।
ल सामान हालिदिएँ ल।
ओके बाई बाई, ल छिटै भेटौँ, भेट्दै गरौँ।
ल बाई बाई, भेट्दै गरौँ। हुन्छ त, ल
यो राखेर वाइट किन्देऊ न बरु, वाइट ब्ल्याकहरू किन्देऊ न।
कहाँ किन्नु हौ त्यस्तो? आशिष दा
चाँडै भेट्नुपर्छ मेरो भाइ, धेरै धेरै सम्झना हुँदैछ।
ल हुन्छ हुन्छ ल दा।
यो ब्लग चाँडै आओस्, यो ब्लग चाँडै आओस्।
सुजस त गइहाल्यो एकदम चाँडै ल, 10-12 दिनमा आइहाल्छ। ओए यतिको हतार चाहिँ हुनु पऱ्यो होइन गाइस। हिजो रातभरि बसेर पनि डल्लै कि बाङ बाङ आइसकेको छ अरे।
खोलेर तिनवटा त फ्लास्क छ।
फ्लास रहेछ पुरा, फ्लास चाहिँ पुरा दिएछ।
फ्ल्यास फ्रेम हेर न, कहाँ गयो फ्रेम?
जाडो हुन्छ भनेर उयो होला यो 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 यो
उयो तिमी र मैले भनेको
ए दुईजना फ्रेम के हो अरे फ्रेम
खोला त
यसमा हाल न।
हेरौँ न फ्रेम बेलुकै हेरिदिएको।
खोल्छ उता बाबा
होइन हौ, अघि बिहान उठेर हेरेको, बिहान 6 बजी उठेको म।
ए ए दामी रहेछ त,
बिहा त गर्नै पर्ने रहेछ है, गिफ्ट खोल्ने एक्साइटमेन्ट।
कहाँ टाल्नु हो?
दामी रहेछ।
चाहिँ कहाँ छ त? गिफ्टै छैन।
कहाँ छ त गिफ्ट? हामी त त्यति थियो हो।
के हो Leather bag?
Bag हो
ब्याग मलाई त कसैले केही दिएन त गिफ्ट।
60 रुपियाँ।
अन्त केटालाई त केही पाउँदैन, केहीमा पनि पाउँदैन।
होइन, खास भनेको उयो खालि भनेको थियो नि त, इन्गेजमेन्ट खालि हुन्छ, इन्गेजमेन्ट गिफ्ट
यसले त झुक्काएर लिएको त तिमीलाई हो कि होइन त?
खासै पाउँदैन। झुक्काएर ल्याएको नि।
ल गइदिएको ल बेहुली,
हुन्छ। Bye bye.
Bye bye.
त्यस्तो भिडियो गर्दै त अब
ल गुड नाइट। नयाँ यस्तै हो नि होइन, यस्तै गर्नुपर्छ, यसरी सिक्नुपर्छ त आउने जेनेरेसनले।
अनि फर्स्ट टाइम गरेको त मैले।
हो र।
जेनेरेसनहरूलाई।
ल गइदिएको। ल अब चाहिँ डाइरेक्ट घर जाने है। आजको यो भ्लग यहीँसम्म। आकाशको पनि भइहाल्यो सबै कुरो, मतलब घरभित्र हालिहाल्यो होइन बुहारीलाई। मेरो त बुहारी पर्छ किनभने मभन्दा सानो हो नि त यो। अनि ल बाई गएँ ल।
बुहारी पो नि त्यसो भए।
अन्त मभन्दा सानो होइन अन्त को अन्त
अन्त ठुलो नि त।
सिर्जना ठुलो भएर कहाँ भयो त अन्त, तँ सानो हो नि त अन्त सर, तँ भाइ भएपछि भाइको बुढी बुहारी पऱ्यो नि।
बुहारी भन्न, बुहारी भन्न।
हँ ल गाइस म घर लाग्दैको। आजको लागि यो भ्लग यति नै। हाम्रो दादाहरू पनि जानुभयो है बिहानै गाडीमा, सुजोस पनि सिडर्स गइहाल्यो। I hope यो भ्लग हेरेर तपाईँलाई मजा आयो होला। मजा आयो भने लाइक गरिदिनु, आफ्नो फ्रेन्ड्सहरूसँग सेयर गरिदिनु है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जाने। फेरि पनि भेट हुनेछ नयाँ भ्लगसँग। Till then take care and bye.